गाइज, अब हामी चाहिँ आज कहाँ जाँदैछौँ? इन्डिया रक्सोल जाँदैछौँ। हामी रेडी भयौँ। बिहानको 3:30 बजिरहेछ। हाई हाई भन्नु। Let's see you on the way. हामी चाहिँ अहिले गाडीको लागि हिँडिरहेछौँ। गाडी अलिक पर छ, गाडीसम्मलाई हिँडिरहेछौँ। गुनु, कस्तो लागिरहेछ त?
झन् राम्रो। Thank you सबैजनालाई।
हँ?
सबैजनालाई thank you.
अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् भन्नु।
लाइक, सेयर गरिदिनु।
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु।
Like guys, like, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला। म देखाउँछु रक्सोलको बाटो, इच एन्ड एभ्री डिटेल्स हेर्दै जानु होला। हामी यहाँ चाहिँ हिँडिरहेछौँ। हामी बसको यात्रा हाम्रो, हामी बस भएको ठाउँमा जाँदैछौँ। कति राति हो यो।
यहाँ चाहिँ हामी नानी दिदीलाई वेट गरिरहेको छौँ। उहाँ रेडी भइसक्नु भएको छैन, अब आउँदै हुनुहुन्छ। सक्नुभयो, अब हामी जाँदैछौँ। Let's go guys.
ए बाबु, ए बाबु,
हाम्रो गाडीको यात्रा सुरु भयो। सबैजना बसिरहनु भएको छ। हेलो हेलो, सबैजना बसिरहनु भएको छ। अब हामी निस्किन्छौँ यहाँबाट।
अब हामी जाँदैछौँ। भर्खरै हाम्रो स्टार्ट हुँदैछ, मान्छेहरू यहाँ आउँदै हुनुहुन्छ। हामी जाँदैछौँ।
के खोज्नु भएको होला ब्यागमा?
होइन, आउँछ
यहाँ चाहिँ हाम्रो भजन चलिरहेछ, भजन गाइरहनु भएको छ सबैजनाले। कुनको कुरा सुनौँ है त।
पुग्न लागिसक्यौँ गाइस। कति धेरै मजा आइरह, तर मलाई पेट धेरै दुखिरह होइन, पेट धेरै दुखिरह मलाई। अनि मैले झन् मजा आएको।
धेरै लामो यात्रापछि बल्ल एउटा फर्स्ट पोइन्ट आइपुग्न पायौँ। यहाँ चाहिँ हामी नास्ता खाइरहेछौँ है, नास्ता खाइरहेछौँ। यहाँको नास्ता पनि मिठो छ हेटौँडामा है यो चाहिँ।
चप नपुगे त्यो नपुगे मागा है। चप माग्ने नानु। अहिले चाहिँ हामी हेटौँडा आइपुग्यौँ। बिहान 4 बजेबाट स्टार्ट भएको थियो बस, अहिले 10, 10:30 भयो। हामी हेटौँडा आइपुग्यौँ, खाजा खायौँ। अब हामी रक्सोल जाँदैछौँ। स्टे ट्युन, हेर्दै गर्नुहोला कस्तो छ यहाँको इन्भाइरोमेन्ट, यहाँको बजार। यो ठाउँलाई चाहिँ 3 नम्बर पुल भन्दो रहेछ। हेर्दैछौँ, मिठो थियो खानेकुरा पनि। बाई।
यो खोला चाहिँ बागमती खोला हो है गाइस। बागमती खोला चाहिँ त्यहाँसम्म पुगेको रहेछ। बागमती खोला on the way to Raxaul.
हामी बागमती म्युनिसिपालिटीको भरतताल भन्ने ठाउँमा छौँ। अनि एकदम रमाइलो छ यो ठाउँ, एकदम घुम्नको लागि एकदमै राम्रो छ। त्यत्रो ट्राभल पछिको यो ठाउँ एन्ड the ठाउँ इज यति राम्रो छ। एकदमै राम्रो छ यो ठाउँ खेल्नको लागि, खानाको लागि पनि यतै छ। हामी यतै खाना खाँदैछौँ। अब अघि हामी त्यहाँ खाजा खायौँ, अब यहाँ हामी खाना खान्छौँ। र ठाउँ चाहिँ, यो ठाउँको नाम चाहिँ भरतताल, अनि यो चाहिँ बागमती म्युनिसिपालिटीमा रहेको छ, नगरपालिका 12मा। यो सायद यो ठाउँको सबैभन्दा राम्रो घुम्ने ठाउँहरूमै पर्छ होला सायद है। एकदमै राम्रो छ, आउनुहोस्। अब एकछिनमा हामी बोटिङ पनि गर्छौँ। हामी सबैजना एक्साइटेड छौँ यहाँ खेल्नलाई, हेर्नलाई। यो हाम्रो फर्स्ट टाइम हो यो ठाउँमा आएको, त्यसैले स्टे ट्युन, हामी सबैजना रमाइलो गर्दैछौँ है। हाई।
हाई बाबा।
हाई अस्तिका।
हामी चाहिँ आएका छौँ कहाँ?
भरतताल।
भरतताल आएका छौँ हामी, दिदी बहिनी छोरीहरू सबै भेला भएर।
एकदम रमाइलो छ। अब हामी बोटिङ पनि गर्छौँ, हेर्छौँ अब यहाँ के के पाउँछ, के के पाउँदैन हेरिरहेछौँ। अब हेरौँ है त के के छ।
उता मामु अहिले पख न, उ त्यहाँ पानी त्यहाँ चढेर आउने अनि फेरि।
Stay tuned.
पानी त्यहाँ चढेर आउने अनि।
एकदम रमाइलो, एकदम एक्साइटेड। एकदम यहाँको इन्भाइरोमेन्ट पनि एकदम शीतल खालको छ क्या। अरू ठाउँमा एकदम गर्मी थियो, यहाँ चाहिँ यो सायद यतापट्टि ताल छ, भरत ताल, यतापट्टि खोला छ, त्यो भएर यता यो बिचमा भएर पनि अलिक शीतल शीतल चाहिँ भएको होला सायद। एकदम रमाइलो छ।
ठोकिँदैन।
ठोकिँदैन। क्यामेल रहेछ त गुनु यहाँ। क्यामेल। क्यामेल हेर न त्यहाँ, तिमी खेल न चुप लाएर। क्यामेल देखिरहेको छु गाइस मैले यहाँ। सायद नेपालमा मैले चाहिँ फर्स्ट टाइम देखाएको क्यामेल, क्यामेल इन नेपाल। ओ घोडा, ओ। रेलगाडी आउँदैछ यहाँ, रेलगाडी पिपी। रेलगाडी पनि गयो, क्यामेल पनि गयो। उसको गाडी पनि सक्यो, गाडी तिम्रो?
बाइक खेल्ने।
अब चाहिँ हामी बोटिङ गर्न जाँदैछौँ यहाँको एकदम रमाइलो ठाउँमा, भरततालमा।
भिडियो गर्नाले
खै हाई गर गुनु। त्यहाँनिर छ हाम्रो बोटिङ गर्ने ठाउँ, त्यहाँ हामी जाँदैछौँ बोटिङको लागि। साथीहरू आउँदै हुनुहुन्छ पछाडि, हामी जाँदैछौँ। सो हामी रेडी भइसक्यौँ फर बोटिङ। गइसक्यौँ मम्मीहरू। कस्तो गाह्रो यो त्यो ढल्किँदैन त्यो चढ्दाखेरि। Mummy, mummy. So we are ready guys, अब बोटिङ गर्नलाई हामी सबैजना रेडी भइसक्यौँ। यहाँ रेडी हुँदैछ।
चलाउने।
गुनु।
उहाँ नै होला गुरु हेर्न नि। ए, हामी डुङ्गा चढ्दैछौँ। के अरे?
हामी अब
के अरे?
भरतताल।
भरततालमा हामी डुङ्गा चढेका छौँ।
अब हेरौँ आजको एक्सपिरियन्स कस्तो हुन्छ।
ठाउँ चेन्ज गर्नु त तपाईँ यतापट्टि बस्नु।
त्यो वेट बढी भयो एकैछिन। तिम्रो मैले दिएँ के आजकल?
कोदाली गराइ पानी। यता हेर्नु मम्मी। चिसो भइरहेछ। क्रुज, क्रुज, हाम्रो नेपाली क्रुज। हङकङ पोखरा, निर्मोही आफ्नो पोखरा। ए, हङकङ फाक्रेको डङ्गुरा, माया भयो अमिलो अङ्गुरा, हङकङ पोखरा। ए, हङकङ पोखरा, निर्मोही आफ्नो पोखरा। गुरु, गुरु यता हेर, यता, यता। गुरु यता। Worth it, guys, worth it, worth it. 300 rupees पर्छ पर पर्सन यहाँको बोटिङको लागि, तर it's worth it. मजा आइरहेछ?
तिमी कहाँ गएको घुम्नलाई?
इन्डिया।
हेलो गाइस भने खै।
यसरी नै रमाइलो गर्दै हाम्रो बोटिङ यहीँ सकिन्छ। यदि तपाईँहरू पनि वीरगन्ज एरिया, रौतहट अथवा बारा घुम्न जाँदै हुनुहुन्छ भने यो ठाउँ चाहिँ नछुटाउनु होला है, एकदमै रमाइलो छ।
अलि यता आउनु।
यसरी स्काई साइक्लिङ हेर्दै, रमणीय दृश्य हेर्दै हामी अब खाना खानतिर लाग्यौँ। साह्रै गर्मी छ है यो ठाउँमा त। हामी रक्सोल पुग्नुभन्दा अघि नै यहाँ चाहिँ गढीमाई मन्दिर पनि रहेछ। यो जुन चाहिँ तीर्थस्थल रहेछ, हामी त्यहाँ घुम्दैछौँ है।
ओके, भरततालपछि हामी अहिले अन the way पर्ने भएको भएर, अन the way भन्दा पनि अलिकति घुम्नुपर्छ, तर गढीमाई आइपुगिन्छ। हामी अब यो मन्दिर पनि किन दर्शन गर्नु पऱ्यो नि, होइन, आस्था। अनि अहिले हामी गढीमाई टेम्पल मन्दिर परिसर अगाडि छौँ। अब हामी केही क्षणमा मन्दिर दर्शन पनि गर्छौँ। यहाँको माहौल एकदम तराईमय छ, हेर्न सक्नुहुन्छ। भित्र पनि म हजुरलाई देखाउँछु। Let's go.
जान, मम्मी बोलाउँदै थियो।
गढीमाई की जय।
सबैजना एकसाथ भेला भएपछि अनि कन्फर्म हुन्छ सबैतिर कुराहरू।
गढीमाई की जय।
हामीले कति कदमको गीतहरू सुनिरहेको हुन्छौँ नि होइन, कदमको छायाले यो त्यो भनेर। आज चाहिँ कदम पनि देखियो है, कदमको रुख अनि कदम पनि। हेर्नुहोस् है, त्यो सानो सानो चाहिँ कदम फलेको होला है। तराईको स्पेसल चिया है। हाम्रो दिनभरिको यात्रापछि हामी साँझ साँझ परिसकेको थियो अनि त्यति बेला हामी वीरगन्ज पुग्यौँ। त्यहाँको चहल पहल माहौल, त्यहाँको स्ट्रिट फुडहरू अनि पसलहरू, बत्तीहरू हामी हेर्दै हेर्दै अगाडि बढिरहेको थियौँ। अनि यो चाहिँ नेपाल र इन्डियाको बोर्डरको हामी धेरै नजिक पुगिसक्यौँ। अब आउनुहोस्, हजुरहरूलाई म रक्सौल पनि लिएर जान्छु है। अब हामी एकछिनमा पुग्छौँ। अनि यो चाहिँ हाम्रो गेट हो, नाकाको गेट हो है यो चाहिँ।
Finally guys, we're at Nepal India border. यो चाहिँ वीरगन्जको बोर्डर हो। रक्सौल जाँदैछौँ।
यो चाहिँ हाम्रो नेपाल र इन्डियाको बोर्डरको मार्केट है। यहाँ चाहिँ धेरै सामानहरूको चाहिँ किनबेच हुने ठाउँ हो यो र त्यहाँ धेरैजना सपिङ गर्न पनि जानुहुन्छ। अनि हेर्नुहोस् त, ट्रेन पनि आइरहेको छ। अनि हामी हतार हतार गर्दै ट्रेनको भिडियो बनाउन गयौँ। यति लामो ट्रेन त मैले देखेकै थिएन है। यो त मेरो फर्स्ट टाइम हो ट्रेन देखेको, तर यो चाहिँ धेरै लामो रहेछ क्या। अब अरू पनि लामै हुन्छ होला होइन, मलाई चाहिँ यो एकदमै लामो लाग्यो। ट्रेन त खास लामो त लामै हो, भए पनि एक्सपेक्टेसन चाहिँ अलिक सानै हुन्छ कि जस्तो लागेको थियो, तर होइन रहेछ, कति लामो रहेछ है। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ फेरि एकदम मोबाइल अगाडि लिएर खिच्नलाई पनि डर लाग्ने रहेछ कि, कति बेला कुन चोर आएर लिएर जाने भनेर त्यहाँ त एकदम ठुलो डर रहेछ, लुट तन्त्र धेरै रहेछ कि त्यहाँ। अनि हामी एकदम डराई डराई भए पनि भिडियोहरू चाहिँ लिइरहेको थियो, तर एकदम अवेर भएर चाहिँ है, अवेरनेस चाहिँ एकदम चाहिने रहेछ त्यहाँ। एकदम गाह्रो, सबैजना चाहिँ डराइरहेको माहौल हो कि खास त्यो। यसरी चाहिँ हामी रक्सौलको यात्राबाट फर्किँदैछौँ। अब हामी घुम्यौँ, खायौँ, रमाइलो गऱ्यौँ।
गाइज, अब हामी बोर्डरबाट नेपाल जाँदैछौँ अटोमा।
मैले भात खाएँ।
हाई गर्नु सबैजनाले।
दाइ पसलमा गयो।
वीरगन्जको घन्टाघर।
कताबाट हो? यताबाट त हो। होटल।
हामी होटल पुगिसक्यौँ अब।
अब भनेको guys. Hello guys.
Good morning all the way from Birgunj. अहिले बिहानको कति 4 बज्यो, 4, 4:30, 5 बजिसकेको छ। हामी वीरगन्जमा गुड मर्निङ टी भइरहेछ। अब हामी यहाँबाट मन्दिर जाँदैछौँ। कुन मन्दिर छ, के छ।
हामी हेर्दैछौँ। Stay tuned. Good morning, guys.
नहीं, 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 नहीं।
Good morning everyone. म अहिले गढीमाईमा छु। यहाँको मन्दिर वीरगन्जको एकदम चर्चित मन्दिर भनौँ, यस्तो छ यहाँ। Good morning. Good morning.
Good morning.
यस्तो छ यहाँ, सबैजनाले दर्शन गर्दै हुनुहुन्छ यो मन्दिर परिसरमा।
मन्दिर आउँदै।
कुन आऊ। कालभैरव मन्दिर।
त्यसै माथि।
ए, कति।
शीतल माता। अमला नि किने तिमीले?
उसिन्ने अब त्यो?
अमला किन्ने?
उसिन्ने अनि खाँदाखेरि यस्तो आउँछ कि।
ए।
के हो, के हो?
यो उसिनिसक्यो हो त्यो चाहिँ?
होइन, काँचो हो। ए, यता मात्रै पाउँछ।
लिनुहुन्छ आन्टी?
जेनजी प्रोटेस्टको बेला होला सायद यो चाहिँ। सबै जलेको छ सबैतिर।
हाम्रै घरमा छैन माछा, के हेर्नु त त्यहाँको माछा?
पकाइदिए झन् मैले।
फोटो खिच्न लगाउनु भएको। ओहो, मेरै दोकानको सबै सामान लानु भएको।
अब भाइरल हुने भयो अब।
मेरै दोकानको फोटो लानु भएको अहिले।
यस्तै गरेर हामी चुरिया माई पनि दर्शन गर्न जाँदैछौँ। हेर्नुहोस् है कस्तो रहेछ यहाँको माहौल। यो पनि तीर्थस्थल नै हो है।
धन्न छिटो आइदियो दिदी, अलिकति बहिनी। नभए यस्तो फस्यो हामी।
अब हाम्रो नेक्स्ट मन्दिर रहेको छ भुटन देवी मन्दिर। यो हेटौँडामा रहेको छ। हामी फर्किँदै फर्किँदै हेटौँडा आइपुगिसक्यौँ। हेटौँडामा रहेको यो भुटन देवी मन्दिर पनि आउनुहोस् है त, दर्शन गरौँ।
भिडियो गरेर।
त्यही भनेको हो, त्यही भनेको हामीले नि।
यसरी हामीले बुटन देवी मन्दिरको पनि दर्शन गऱ्यौँ। त्यहाँ मङ्सिर महिना भएको भएर होला, धेरै जोडीहरूको विवाह भइरहेको थियो रामसीता मन्दिरमा, कृष्ण राधा मन्दिरमा। त्यहाँ मन्दिर रहेछ, अनि त्यो मन्दिरमा चाहिँ दर्शन पनि हामीले गऱ्यौँ, उहाँहरूको विवाह पनि भयो, हामीले अलिअलि हेर्ने मौका पनि पायौँ। र हेटौँडामा स्थित यो मन्दिरमा चाहिँ हाम्रो भाइरल भएको टाइगर बाबालाई पनि हामीले यहाँ भेट्ने मौका पायौँ। अलिअलि गफहरू पनि गऱ्यौँ र उहाँसँग एक दुईवटा पिक्चर्सहरू क्लिक गऱ्यौँ र हामी त्यहाँबाट निस्क्यौँ। अनि निस्केपछि हामी काठमाडौँतर्फ फर्क्यौँ। र यस्तै यस्तै भिडियोको लागि हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई बाई। हामी अझै अरू पनि भिडियो लिएर आउँछौँ। हजुरहरूको माया हामीलाई खाँचो छ, माया गरिदिनु होला है। यति भन्दै हामी नेक्स्ट भिडियोमा हामी फेरि भेट्ने बाचा गर्छौँ है त। Bye bye.